हेलो, नमस्ते सबैजनालाई। आज म एउटा बुक जुन चाहिँ नेपाली भाषामा लेखिएको छ र यो किताबको नाम छ स्वास्थ्य बिज्ञान। धेरैजना मान्छेहरूले यो किताबको बारेमा त्यति नसुन्नु भएको होला, तर यो किताब चाहिँ खप्तड बाबाद्वारा लिखित किताब हो र यो किताब चाहिँ हालचालै मैले पढेको थिएँ र यो चाहिँ बुक हिल पब्लिकेसनबाट पब्लिस भएको छ। हजुरहरूलाई थाहा छैन भने खप्तड बाबा एकजना प्रख्यात बाबा हुनुहुन्थ्यो, नेपालमा बस्नुहुन्थ्यो खप्तड नेसनल पार्क एरियातिर। उहाँ भन्नुपर्दाखेरि चाहिँ ओरिजिनल्ली चाहिँ इन्डियामा जन्मिनु भएको थियो र प्रोफेसनली चाहिँ उहाँ चाहिँ डक्टर हुनुहुन्थ्यो र आफ्नो मेडिकल फिल्डलाई कन्टिन्युटी दिँदै उहाँ चाहिँ युकेमा गएर प्र्याक्टिस गरिराख्नु भएको थियो। र त्यो भित्रको अब स्टोरी चाहिँ मलाई एकदम धेरै नै थाहा छैन, तर उहाँले चाहिँ आफ्नो युके प्र्याक्टिस मेडिकल फिल्ड जुन चाहिँ उहाँ सर्जन हुनुहुन्थ्यो भन्ने मैले सुनेको थिएँ, उहाँ चाहिँ त्यो आफ्नो जब छोडेर आफू चाहिँ खप्तड एरियामा चाहिँ गएर बस्नुभएको थियो। त्यहाँ उहाँले ध्यान, योगा गरेर उहाँ एउटा आश्रममा बस्नुभएको थियो र त्यति बेला उहाँ एकदम प्रख्यात हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो पूर्व राजा वीरेन्द्र उहाँको परिवारहरू चाहिँ खप्तड बाबाको आश्रममा चाहिँ बेला बखत उहाँलाई भेट्न गइरहनुहुन्थ्यो। र उहाँको बारेमा यति सानो छोटकरीको एउटा मैले इन्फर्मेसनहरू हजुरहरूलाई भने। र अहिलेको कुरा गर्दाखेरि चाहिँ यो स्वास्थ्य बिज्ञान भन्ने किताब चाहिँ यो एउटा अर्को किताब पनि हो उहाँले लेख्नुभएको। उहाँ खप्तड बाबाबाट प्रकाशित कृतिहरू धेरै नै छन्, जसमा चाहिँ फर्स्टमा मैले पढेको किताब चाहिँ बिचार बिज्ञान भन्ने थियो। यो चाहिँ इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ। यो चाहिँ साइन्स अफ थट भन्ने पनि छ, स्वास्थ्य बिज्ञान यो किताब भइहाल्यो। त्यसरी नै धर्म विज्ञान, वेदान्त विज्ञान, योगको बारेमा विज्ञान, आरोग्य विज्ञान, आत्मा र ज्ञान आदि कृतिहरू उहाँबाट रच्नुभएको छ। र यो खप्तड बाबाबाट चाहिँ धेरै कुराहरू हामीले सिक्न सकिन्छ। किन उहाँले चाहिँ अब आफ्नो एउटा वेल इस्ट्याब्लिस्ड जबलाई छोडेर अब एउटा मेडिकल प्रोफेसन जसलाई चाहिँ एकदम रेस्पेक्टफुल अहिले पनि हामी हेर्न सकिन्छ। यो झन् उहाँ झन् युकेमा बस्ने एउटा रेस्पेक्टफुल डक्टरलाई किन यस्तो खालको उहाँले सबै छोडेर सांसारिक जीवनमा लाई छोडेर किन आध्यात्मिक जीवन किन बिताउनु भयो होला भन्ने कुराहरू पनि हामीले अहिले एकदम राम्रोसँग सोच्नुपर्ने अवस्था छ। र यो स्वास्थ्य विज्ञानमा चाहिँ उहाँले आफ्नो मेडिकल फिल्डमा पढ्नुभएको धेरै कुराहरूलाई पनि यसमा पोख्नु भएको छ। जस्तै यो किताबमा चाहिँ धेरै कुराहरू जस्तै धर्मको लागि धर्मपूर्वक हाम्रो शरीरलाई कसरी रक्षा गर्न सकिन्छ, त्यसरी नै हाम्रो दृढ सङ्कल्पबाट कसरी हामी निरोगी हुन सकिन्छ र ब्रह्मचर्यको महत्त्व पनि यो किताबमा बताइएको छ। त्यसरी नै हाम्रो शरीरमा को लागि चाहिने थुप्रै भिटामिन, मिनरल्सहरूको बारेमा पनि लेख्नुभएको छ र कुन फलफुलहरू खाने, कुन तरकारी खाने, कति मात्रामा दुध, घिउ आदि, कुन चाहिँ सात्विक भोजन हो, कुन चाहिँ तामसिक र रजो खालको गुणको भोजनहरू हो, त्यो बारेमा पनि उहाँले भन्नुभएको छ। र यो शरीर विज्ञान र स्वास्थ्य विज्ञान यसलाई हामीले अति नै बुझ्नुपर्ने हुन्छ। जसरी अब हाम्रो पाँचवटा इन्द्रियहरूको बारेमा पनि उहाँले एकदम डिटेल रूपमा मेडिकल र आध्यात्मिक दुवैतर्फबाट उहाँले लेख्नुभएको छ। कसरी हाम्रो यो नर्भस सिस्टम भन्छौँ, हाम्रो स्नायु मण्डलको वर्णन पनि उहाँले गर्नुभएको छ र हाम्रो बुढेसकालमा के कस्ता अप्ठ्यारोहरू आउन सक्छन्, के कस्ता सावधानीहरू हामीले अपनाउन सक्छौँ भन्ने कुरा पनि यो किताबमा उहाँले नोट गर्नुभएको छ। त्यसरी नै अब उहाँले चाहिँ ऋतुहरू जस्तै हाम्रो सिजनहरू हुन्छ, विन्टर, समर, अब शरद ऋतु, त्यस्तो खालको ऋतुहरूमा चाहिँ कसरी हामी त्यो ऋतुमा चाहिँ बच्न सकिन्छ, कसरी आफ्नो आफ्नो हेल्थको केयर गर्न सकिन्छ होइन? जस्तै अब खानपिनमा, हाम्रो भोजनमा यो कुराहरू उहाँले एकदमै डिटेलली उहाँले लेख्नुभएको छ। अब त्यस्तै सर्टेन रोगहरूको सँग पनि उहाँले नजिकिएर बाल रोग, स्त्री रोग र शिरोरोगहरूको बारेमा पनि उहाँले एकदमै राम्रोसँग खुलस्तसँग मान्छेलाई बुझाउने तरिकाले लेख्नुभएको छ। आजलाई यो किताब को विश्लेषण यति नै भयो र हजुरहरूलाई यो किताबको बारेमा अझ बढी जानकारी चाहिन्छ भने प्लिज मलाई भन्नुहोला। म हजुरहरूलाई यो किताबभित्र रहेको अझै डिटेल म तपाईँहरूलाई प्रोभाइड गर्न सक्छु। र यो किताबको मूल्य रहेको छ 380 रुपियाँ, जुन चाहिँ मैले यहीँ लोकल स्टेसनरीबाट किनेको थिएँ। हजुरहरूले अनलाइनबाट पनि यसलाई खरिद गर्न सक्नुहुन्छ। Thank you very much.